सम्बन्ध यस्तो थियो, वसन्तमा पाउलिएका रुखका पात जस्तै लाग्थ्यो। एक वसन्त भए एक रुख। जब जिन्दगीमा ऊ आएकी थिए, लाग्थ्यो उनै मेरो वसन्त हो, उनै मेरो वर्षा हो, उनै घाम, उनै झरी अनि उनी नै मेरी परी। आज यो बन्द कोठामा चुरोटका खिल्लीहरू अनि यो धुवासँग बसेर सोच्ने गर्छु, कास उसँग नबोलेको भए, कास उसँग नजिस्किएको भए, अनि कास उसलाई नै थाहा नदिई यो मन उसलाई नै नदिएको भए, अनि कास त्यो मध्यरातमा, त्यो मध्यरातसम्म उसँग च्याट नगरेको भए। आज उसँग कुरा आउँदैन, दिनहरू कोठामा नै बित्छन् धुवा अनि खरानीसँग। के उसलाई पत्तो होला र यी कुराहरू? कहिलेकाहीँ ऊ मलाई चिड्याउँदै भन्ने गर्थे, कुनै दिन यस्तो दिन पनि आउन सक्छ, म तिमीबाट यसै टाढिन पनि सक्छु। नभन्दै त्यो दिन पनि आयो। अहिले सोच्दैछु, साँच्चै ऊ वचनको पक्का थिए, नभन्दै एक्कासी टाढा भइदिए। अब फर्किन्छे वा फर्कन्न त्यो उसैमा नै निर्भर हुने कुरा हो। फर्किए यो कथालाई अगाडि बढाउँला अनि नफर्किए यो कथा यतिमै सीमित।